भारतीय जनता पार्टीको किसान विरोधी नीतिको विरोधमा हिल टीएमसी पार्टी रहेको बताउँदै प्रवक्ता एनबी खवासले बीजेपीले किसानको बिरोधमा बिल ल्याएर राम्रो काम नगरेको दावी गरेका छन्। बीजेपीको विस्तारवादी नीति पनि प्रवक्ता एनबी खवासले विरोध जनाएका छन्। पत्रकार सम्मेलनमा हिल टीएमसी अध्यक्ष एलबी राई मुख्य रूपमा उपस्थित रहेका थिए भने सम्मेलनमा खवासले यसरी थप जानकारी गराएका छन्।
विशेष गरी आज यो प्रेस भेला यहाँ मात्र होइन, राज्यव्यापी नै यो चारैतिर जिल्लामा हुँदैछ। र प्रेस भेला गर्नुको मूल तात्पर्य चाहिँ के हो भन्दाखेरि जुन प्रकारको किसान विरोधी जुन चाहिँ फार्म बिल, तीनवटा फार्म बिल 2020 आएको थियो र त्यसको विरुद्धमा त्यसलाई फिर्ता लिनुपर्छ भनेर जुन प्रकारले कृषकहरूले आन्दोलन गरिरहेको थियो, विगत 2 महिना जस्तो उनीहरूले आन्दोलन गर्यो र 26 तारिक 26 जनवरीको दिन जुन प्रकारको लाल किल्लामा एउटा हिंसक एउटा प्रदर्शन देख्न पायो कृषकहरूको। हामी अल इन्डिया तृणमूल कङ्ग्रेस हिंसाको पक्षमा छैनौँ, तर त्यो के पछि चाल पायो भन्दाखेरि त्यो पुरा केन्द्र सरकारको नै एउटा षड्यन्त्र चाल पायो, जसमा देखियो कि जुन चाहिँ हिंसा भड्काउने काम भयो लाल किल्लामा, त्यो हिंसा चाहिँ कसै एकजना व्यक्ति जो प्राइम मिनिस्टरसँग एकदमै नजिक, होम मिनिस्टरसँग नजिक, कतिवटा इन्डोर मिटिङमा प्राइम मिनिस्टर होम मिनिस्टरसँग सँगै बसेको तस्बिरहरू पनि अहिले मिडियातिर आइरहेको छ। उहाँ नै उस्काउने रहेछ भनेर त्यो प्रमाण भयो र पछिबाट एफआइआर पनि गर्यो। र एउटा कृषकको एउटा डेमोक्रेटिक कन्ट्रीमा राइट टु प्रोटेस्ट हो, राइट टु प्रोटेस्ट। तर उनीहरूले यसो प्रोटेस्ट गर्दाखेरि सरकारकै तन्त्रहरू भित्र पसेर सरकारले नै प्लान गरेर यसरी कृषकको आन्दोलनलाई नष्ट भ्रष्ट बनाउने काम गर्यो, अत्याचार गर्यो कृषकहरूलाई। त कृषि प्रधान देश हो एउटा भारत, कृषकहरूको यहाँ इज्जत हुनुपर्ने, सम्मान हुनुपर्ने ठाउँमा कृषकहरूलाई नै यसरी दबाउने काम यसरी हुँदैछ र एउटा अन्तर्राष्ट्रिय क्षेत्रमा देशको एउटा इमेज यसरी धमिलाएको छ। र हिजो मात्रको कुरा हो, सिङ्गु बोर्डरमा जुन प्रकारको घटना भयो, जहाँ मास्क लगाएको केही ग्रुप अफ पिपलसँग पुलिसले मिलेर कसरी फार्मरहरूलाई अत्याचार गर्ने काम गर्यो। आज हामी अघि पनि मैले भने, अब बीजेपीलाई एउटा ठुलो प्रश्न छ कि उसले भारत माता की जय भन्नु नारा लाउनुभन्दा अगाडि सोच्नुपर्छ किसानहरूको माथिको अत्याचार, किनभने कृषि प्रधान देश हो, कृषकले पाउनुपर्ने सम्मान, कृषकले पाउनुपर्ने न्याय नपाएर कृषकमाथि अत्याचार हुँदैछ। उसले त्यही कृषकहरूको ले बनिएको यो भारत माता की जय भन्नु प्रश्न, माता की जय भन्ने नारा लाउनुभन्दा अगाडि 10 पल्ट सोच्नुपर्ने कुरा छ।
अच्छा, व्यक्तिले त्यो काण्ड घटाउनुमा अब साथ दिएको प्रमाणित भइसकेको छ है। त्यसलाई तपाईँहरूले खण्डन चाहिँ गर्नुभएको छ, त्यो व्यक्तिलाई के गरोस् भन्न चाहनुहुन्छ?
होइन, एफआइआरहरू पनि भएको छ नि उसलाई, झट्टैभन्दा झट्टै उसलाई त उहाँ दीप सिद्धू उहाँको नाम, उहाँलाई मात्रै होइन नि, उहाँसँग सम्बन्धित एन्टायर टिमलाई नै अब समातेर एक्सन लिनुपर्छ अनि देशको अगाडि उभ्याउनुपर्छ कि। तर अब हामी यसमा पुरा प्रेसर गर्दैछौँ, किनभने यो लुकाउनु चाहन्छ बीजेपी सरकार, दिल्ली पुलिसले यसलाई चाहिँ लुकाउनु चाहन्छ। यो चाहिँ किसानहरूको आन्दोलन, किसानहरू भाइलेन्सको पक्षमा थिए कि थिएन? किसानहरू त शान्तिपूर्वक आन्दोलन गर्दै थियो, तर उसकै आफ्नो एउटा मेसिनरी भित्र पसेर त्यो खालको उस्काउने काम गरेको छ र आन्दोलनलाई बिथोल्ने काम गरेको छ, आन्दोलनलाई डिफेम गर्ने काम गरेको छ।
त्यसकोमा यहाँ पहाडमा टिएमसीले के गर्छ?
यो हामीलाई जस्तो प्रकारको माथि राज्यबाट निर्देश आउँछ त्यही अनुसार हामी आफ्नो कार्यक्रम बढाउँछौँ। है, अल इन्डिया तृणमूल कङ्ग्रेस चाहिँ एकदमै हामी कृषकको पक्षमा हामी उभिएका छौँ। त्यो हो कि अघि मैले भने देश तानाशाही एउटा क्यारेक्टर राखेर देशलाई बनियाको हाततिर लाँदैछ। यो तीनवटा फार्म बिल ल्याउनुभन्दा अगाडि सम्पूर्ण कृषक सङ्गठनहरूसँग बसेर यस्तो हतार के थियो, आज नै ल्याउनुपर्छ, बिचमा ल्याउनुपर्छ भन्ने के थियो? त कमसेकम पनि यो जति पनि कृषक सङ्गठनहरू छ देशमा, उहाँहरूसँग बसिकन सल्लाह गरेर उहाँहरूको परामर्शमा यो कृषक बिल, फार्म बिल ल्याएको भए सायद यस्तो झमेला हुने थिएन। त्यहाँ त तानाशाही छ नि त। तानाशाही अप्नाएर देशलाई बनियाको हाततिर लाँदै गरेको कृषकहरूले प्रमाण पाए। यो सिम्पल एक्जाम्पल दिउँ तपाईँहरूलाई। आजभन्दा 1.5-2 वर्ष अगाडि जुन प्रकारले जियो पायौँ हामीले, जियोको फ्री सिम पायौँ, एक वर्ष चलायौँ, एक वर्ष चलाएपछि जियोको चार्ज लाग्न थाल्यो। तर जियो आउनुभन्दा अगाडि जति पनि सर्भिस प्रोभाइडरहरू छ, एयरटेल, भोडाफोन, बिएसएनएल, हामीले रिचार्ज नगरे तापनि इन्कमिङ चाहिँ आइबस्थ्यो, हामीसँग इन्कमिङ चाहिँ आइबस्थ्यो। जस्तो जियो आयो, जियोले हामीलाई एउटा एडिक्ट बनायो कि एक वर्षसम्म फ्री सिम जस्तो गर्दा पनि हुने। त्यहाँदेखि एक वर्षपछि चार्ज लाग्नु थालेपछि इन्कमिङ कल पनि के भयो, अब चार्ज तुरेपछि इन्कमिङ कल पनि बन्द हुन्छ। अथवा हाम्रो राज्यमा जुन तृणमूल कङ्ग्रेसको सत्ता छ, तृणमूल कङ्ग्रेसको टोटली हामी कृषकहरूको पक्षमा छौँ। अब कतिवटा योजनाहरू पनि हेरौँ कृषकहरूको लागि योजना हेर्नु हो भने कसरी कृषकको पक्षमा काम गरेको छ भने लगातार गभर्मेन्ट अफ इन्डियाबाट कृषि कर्म अवार्ड राज्यले पायो लगातार। त्यसरी नै अब त्यो क्रप इन्सुरेन्स हुन्छ, अरू राज्यहरूमा क्रप इन्सुरेन्सको प्रिमियम फार्मर्सहरूले तिर्नुपर्छ भने बङ्गाल मात्रै यस्तो राज्य हो जसले फार्मरहरूले त्यो प्रिमियम तिर्न पर्दैन। अनि अर्को अहिलेसम्म फार्मर्सहरूको जुन प्रकारको इन्कम छ, 2011मा जुन चाहिँ इन्कम छ, अहिले 2020मा जुन चाहिँ इन्कम छ, अहिले यो 3 गुणा भएर गएको छ। त्यसको साथसाथै राज्यमा अहिले नेसनल क्राइम रिपोर्ट ब्युरो अनुसार कृषकहरूले जुन प्रकारले अरू राज्यहरूमा आत्महत्या गर्छ, यहाँ आत्महत्या गर्नेको सङ्ख्या चाहिँ 0 छ नेसनल क्राइम कन्ट्रोल ब्युरोको। अनि त्यसको साथसाथमै जति पनि केही कारणले त्यस्तो खालको काण्ड हुन्छ भने पनि प्रत्येक फ्यामिलीले 2 लाख रुपियाँको कम्पन्सेसन दिन्छ, तर त्यो प्रावधान अन्य राज्यहरूमा छैन। यता राज्यको कृषक बन्धु योजना छ जसले सबै फार्मरहरूलाई कभर गर्छ अनि प्रत्येक फार्मरलाई पर एकर 5 लाखको एसिस्टेन्स, 5,000को एसिस्टेन्स दिन्छ इयरली भने यता प्राइम मिनिस्टरको किसान योजना पनि छ, त्यो खालि मार्जिनल फार्मर र स्मल फार्मरलाई मात्रै दिन्छ, सबै फार्मरलाई दिँदैन। त्यसको पर एकर जुन चाहिँ एसिस्टेन्स पाउँछ, फिनेन्सियल एसिस्टेन्स, त्यो केवल 1214 रुपियाँ पर एकर मात्रै छ। र यसरी राज्य सरकारले, दिदी ममता ब्यानर्जीको नेतृत्वमा रहेको राज्य सरकारले किसानहरूको निम्ति यो प्रकारले काम गर्दै आएको छ। र जुन प्रकारले उहाँ 26 दिनसम्म हङ्गर स्ट्राइक बसेर सिङ्गुरको आन्दोलन 26 दिनसम्म स्ट्राइक गरेर किसानहरूलाई प्रोटेक्सन गरेको थियो, उनीहरूको जमिन जुन प्रकारले हातबाट खोसेर जाँदै थियो, त्यसको पश्चात पनि सत्तामा आइसके पनि सम्पूर्ण राज्यभरिको कृषकहरूलाई उहाँहरूले यो खालको सहायता पुर्याइरहेको छ। र अहिले के प्रमाण हुँदैछ भने for the government, by the government, by the corporate, corporate by corporate, for the corporate, of the corporate. पहिला सुरु यो कानुन हो, यसलाई कसरी रोक्ने राज्यमा, यो आन्दोलनले रोकिने कुरा होइन। र राज्यको एउटा विधानसभा छ, विधानसभाले एउटा रेजुलेसन लियो, यसलाई लागू हुनु नदिने, फर्स्ट स्टेप कानुनी तौरमा यसलाई लागू हुनु नदिने केही दिन अगाडिको यो सत्रमा यसलाई रेजुलेसन लिएको छ। त्यहाँदेखि उता अब पार्टीले कसरी निर्देशन गर्छ त्यसमा त्यही प्रकारले हामी अघि बढ्छौँ।
हालसम्म भनेपछि।
ओभरअल राज्यमै हेऱ्यौँ भने नैतिक सपोर्ट छ। पहिला सुरु चाहिँ राज्यमा आफ्नो हाउस छ नि त, कानुनी रूपमा यसलाई त रोक्नु पऱ्यो नि। यता हामी आन्दोलन चाहिँ किसिम तड्काउने, तर राज्यले चाहिँ विधानसभाले चाहिँ कुनै प्रकारको रेजुलेसन नलिने भन्ने कुरा मिलेन। र विधानसभाले पहिला रेजुलेसन लिएको छ यसलाई राज्यमा इम्प्लिमेन्ट हुनु नदिने यो तिनवटा फार्म ललाई, किनभने एग्रिकल्चर चाहिँ स्टेट सब्जेक्ट हो टोटली। अब तपाईँहरूको यो स्टेटको र राष्ट्रियको परिप्रेक्ष्यमा भयो र स्थानीय परिप्रेक्ष्यमा पनि हामी आउँ त केही महिना अगाडि, 1-1.5 महिना अगाडि हामीले हिमालय दर्पणको ठुलो अघिल्लो फ्रन्ट पेजमा देखेको थियौँ राजु विष्टज्यूको एउटा स्टेटमेन्ट कि 2021को चुनावभन्दा अगाडि पहाडले केही न केही पाएरै जान्छ, पाउँछै पाउँछ र हामी आशावादी हुनुपर्छ भन्ने कुरा हामीले देखेको थियौँ। र 29 तारिक हिजोदेखि पार्लियामेन्ट सेसन सुरु भयो। के के बिल आउँछ यो बजेट सेसनमा त्यो सबै त्यहाँ देखियो, तर पहाडलाई सुहाउने अनि पहाडले पाउने कुरो त्यहाँ केही पनि देखिएन। र यस अब ठुलो प्रश्न छ बीजेपीलाई। बीजेपी मात्रै नभएर बीजेपीसँग जति पनि सम्बन्धित क्षेत्रीय पार्टीहरू छन् उहाँहरूलाई पनि ठुलो एउटा प्रश्न छ। उहाँहरूले पनि राखेको थियो 21को चुनाव अगाडि केही न केही हुन्छ भनेर, तर 21को अगाडि चुनाव अगाडि केही हुनेवाला छैन भनेर यो पार्लियामेन्ट सेसनको जुन चाहिँ एजेन्डाहरू निस्कियो, कुन कुन बिल आउँछ त्यो बिलहरू निस्कियो, त्यसमा काहीँ दार्जिलिङको काहीँ उल्लेख छैन। दार्जिलिङको वेलफेयर सम्बन्धी केही त्यहाँ न 11 जनजातिको कुरा छ, न पिपिएसको कुरा छ, न केही पनि कुरा देखिएन। कसरी गभर्मेन्टले दबाउँदैछ एउटा त्यो आन्दोलनकै कार्यको कृषकहरूकै समूहको बिचमा मान्छेहरू फिट गरेर प्लान्ट गरेर कसरी इन्फिल्ट्रेट गरेर आन्दोलन दबाउने काम गर्दैछ, त्यो हिजो पनि एउटा प्रमाण भयो। र एउटा कृषि प्रधान देशमा कृषकको एउटा न्यायोचित मागलाई जुन प्रकारले कृषकहरूले तीनवटा फार्म बिलले कृषकहरूमाथि अत्याचार हुने, कृषि बजार यो व्यापारीको हातमा जाने, निजी व्यापारीको हातमा जाने, कहीँ कतै देश एउटा राम्रो कुशल नेतृत्वको हातमा नगएर देश बनियाको हाततिर जाँदै गरेको, कृषक जस्तो एग्रिकल्चर जस्तो सब्जेक्ट बनियाको हाततिर जाँदै गरेको यो प्रमाण भयो। र कृषकहरूले भोलिको दिनमा उनीहरूलाई यो तीनवटा कानुनले अप्ठ्यारोमा पर्छ, आफ्नै गला घोट्ने काम हुन्छ भनेर जुन प्रकारको एउटा डेमोक्रेटिक प्रोटेस्ट गर्दाखेरि यो खालको जुन अत्याचार कृषकहरूमाथि भइरहेको छ, यसको अल इन्डिया तृणमूल कङ्ग्रेसले घोर घोर विरोध गर्दछ। अनि त्यसको साथसाथमा एउटा कृषि प्रधान देश, कृषकलाई जुन प्रकारको सम्मान हुनुपर्ने सम्मान नभएर जुन प्रकारको यातना, जुन प्रकारको अत्याचार हुँदैछ, यो भारत देशमाथिको अत्याचार हो, यो भारत मातापट्टिको अत्याचार हो। अब प्रश्न उठ्छ के बीजेपीलाई, बीजेपीको नेतृत्वलाई भारत माता की जय भन्नु सुहाउँछ, त्यो नारा लाउनु सुहाउँछ? र हामी अर्कोतिर हेरौँ भने राज्यमा तीनवटै लको जुन चाहिँ एन्टी कृषक विरोधी जुन चाहिँ यो फार्म बिल छ 2020, यसको विरुद्धमा राज्यको स्टेट एसेम्ब्लीले यसलाई पूर्ण रूपमा विरोध गरेको छ। यसलाई राज्यमा इम्प्लिमेन्ट हुन नदिने तय गरेर एउटा रेजुलेसन लिइसकेको छ। आजभन्दा केही दिन अगाडिको राज्यसभाको के पो विधानसभाको सत्रमा यसलाई। र सँगसँगमा जुन प्रकारले दिदी ममता ब्यानर्जीले 26 दिनको धरना गरेर जुन सिङ्गुरको जुन चाहिँ कृषकहरूमाथि अत्याचार थियो, जमिनहरू लुट्ने काम गरेको थियो, त्यो कृषकहरूको पक्षमा 26 दिन भोक हडताल उहाँले गर्नुभएको थियो।